सर्वप्रथम सम्पूर्ण मेरा श्रोताबिनलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार। अब सामान्यतया म चाहिँ यसरी भिडियो मार्फत, लाइभ मार्फत बेला बखत अब हजुरहरू सामुन्ने आइराखेका हुन्छु। अहिले समसामयिक विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित जसरी चाहिँ अब अहिले कोरोना भाइरसले विश्वव्यापीकरण गर्दै नेपालमा पनि सङ्क्रमितहरूको सङ्ख्या अब बढ्दै गइरहेछ, यसमा म चिन्तित छु र चाहिँ सरकारले अवलम्बन गर्न भनेको लकडाउनलाई निश्चित रूपले हामीले पालना गरेका छौँ र सबै नागरिकले आफ्नो व्यक्तिगत स्वास्थ्य, समाजको स्वास्थ्य र समग्र राष्ट्र मानव जातिकै स्वास्थ्य हित र चिन्तनको निमित्त हामीले आफ्नो क्वारेन्टाइनमा, सेल्फ क्वारेन्टाइनमा घरमा बस्नु हुन पनि म आग्रह गर्छु। सँगसँगै वक्तव्यहरू आए, प्रधानमन्त्री केपी शर्मा ओलीजीको वक्तव्य आयो, मुख्यमन्त्री त्रिलोचन चन्दजीको वक्तव्य आयो, तर यी वक्तव्यले मात्रै यी चाहिँ दुखी पीडित त्रिशुलीको किनारमा चाहिँ यी बालुवा चाल्नेहरू, कर्णालीका चाहिँ यी भोकानाङ्गाहरू, सीमावर्ती क्षेत्रका यी आदिवासी जनजातिहरू, हिमाल पहाड तराई मधेस यी सम्पूर्ण चाहिँ यो एउटा चाहिँ दैनिक ज्यालादारी गरेर पेट पाल्ने र चुलो जलाउने लक्षित वर्गको लागि पनि यो वक्तव्य मार्फत खास केही आउन सकेन। यसमा म दुखी छु, 2.5 करोड नेपाली जनता दुखी छ। मुख्यमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरूले जनताकै चाहिँ एउटा मत, जनताकै कर, जनताकै एउटा चाहिँ दिएको बलिदानले विधानबाट आएको एउटा चाहिँ सरकारमा हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, त्यही पनि कम्युनिस्ट भनेर चाहिँ एउटा कथित रूपमा चाहिँ हामीले चाहिँ एउटा तपाईँलाई चाहिँ मत दिएर 2/3 चाहिँ अनुमोदित गरिदिएका छौँ। त्यस कारणले तपाईँले चाहिँ एउटा चाहिँ यो चाहिँ राहतको कार्यक्रम तत्काल ल्याउनु पर्यो। ल्याए पनि यो क्षुद्र रूपले जसरी विवादित र राजनीतिकरण भइरहेछन् यसलाई रोक्नु पर्यो। अब अमेरिका जस्तो सम्पन्न राष्ट्रले आफ्ना नागरिकहरूलाई एउटा चाहिँ धनीदेखि गरिबसम्म सबैको खातामा $1200 हालिदिया छ। हेर्नुहोस्, विभिन्न देशले त्यस्तो प्याकेज ल्याएका छन्, नेपालले पनि ल्याउनु पर्यो। भले हामीसँग ढुकुटी कम होला, तर घोटालामा त हामी एक नम्बर देखियौँ त। प्रधानमन्त्रीज्यू, के भन्नुहुन्छ यसमा तपाईँ? यो रक्षा मन्त्री, स्वास्थ्य मन्त्री, तपाईँकै सल्लाहकारका छोराछोरी लगायतका चाहिँ हरूको मतलब मिलोमतोमा एग्रिमेन्टै क्यान्सल भयो, सेनालाई दिने कुरो आयो, सेनालाई दिनुभयो, स्वागत छ। तर प्रश्न के हो भनेपछि हामीले यो कोरोना रोकथामको निमित्त कति सचेत भयौँ त भन्ने हो के। सङ्क्रमणको प्रारम्भिक कालखण्डमा यी सीमा क्षेत्र कैलाली कञ्चनपुरबाट 1.5-2 लाखको चाहिँ सङ्ख्यामा यति चाहिँ ओहिरिएर चाहिँ बसका बस भरेर छतमाथि बसेर पनि भारतका विभिन्न सहरका चाहिँ एक किसिमले चाहिँ हाम्रै दाजुभाइ गए। त्यो बेला एउटा चाहिँ जनशक्ति प्रयोग गरेर सेना, प्रहरी, स्वास्थ्यकर्मी, नागरिक समाज सबैलाई प्रयोग गरेर व्यवस्थित क्वारेन्टाइन एउटा चाहिँ नेम लिस्टै बनाएर गया भए अहिले यो चाहिँ दुःख विगत हामीले भोग्नु थिएन कि पोजिटिभ निस्किरहेछन्। हेर्नुहोस्, बेलैमा मतलब होस पुर्याउनु पर्छ, पुर्याएनौँ तब अब त पुर्याउँ भन्ने मात्रै मेरो चाहिँ आग्रह हो। र अर्को कुरो, अब हाम्रो सहयोग त विदितै छ र चाहिँ म के भन्छु भने यहाँका सुदूरपश्चिमका मुख्यमन्त्रीज्यूलाई 1.5-2 लाख नागरिक यी सीमाबाट भित्र आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो र अब यसको जवाब कसले दिन्छ? दोस्रो कुरो, यही सीमावर्ती भारतीय विभिन्न बजारहरूका क्वारेन्टाइनमा नेपालीहरू करिब करिब कैद जस्तै बसिरहेछन्, 10-8 जना बसेका छन्। उहाँहरूको एउटा चाहिँ भौतिक रूपमै तपाईँ फिजिकल गएर अब्जर्भेसन गर्न सक्नुहुन्थ्यो, हुनुहुन्थ्यो, जानु भएन। त्यस कारणले यावत कुराहरू छन्। म चाहिँ यो तिनै तहको सरकार प्रमुखहरूलाई, वडा सरकारलाई पनि, यहाँ त सरकारै सरकार छ र हेर्नुहोस्, अब त एक सरकार रहेन, यहाँ चाहिँ घर घरमा सिंहदरबार आयो भन्ने सरकार भए हुनाले सबै सरकारले तन मन धनले जनताको सेवा गर्नु पर्यो र चाहिँ एउटा चाहिँ जुन कोरोना भाइरसको चाहिँ सङ्क्रमणलाई रोक्नको निमित्त हामीले जुन चाहिँ कसम खाएको छौँ त्यसमा प्रतिबद्ध छौँ। तर यो जो चाहिँ फाइल यताउति योजना बाँड्ने काम चाहिँ गर्नु भएन, लकडाउन गर्नु पर्यो। त्यसमा पनि जसरी जनता अहिले चाहिँ लकडाउनको स्थितिमा छन् र छानबिन गरेर तत्काल चाहिँ दोषीलाई कारबाही गर्नु पर्यो र सम्बन्धित निकायका प्रमुखले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। हाम्रो सहयोग छ। कोरोनाको निमित्त नेपाली नागरिकलाई, म स्वयंलाई, हामी सबैले चाहिँ एक खालको आफ्नो ठाउँ र स्थितिमा रहौँ। धन्यवाद।